बिहान खानिदिए पो बाख्रा खतम भयो। राधिका, ए राधिका,
निकालेर पहिला सोयाबिन बोक्ने, फेरि बादमा यो बोक्ने।
के को फोटो खिचेको थियो के गर?
एमा पानी हुन्छ, सर्लक्क मुख जान्छ।
एक्लै भइन्छ होइन, कोही फोटो खिच्नु मिलाइदिनु पऱ्यो नि। यसको मोबाइल चोर्नु त होला। मोबाइल हो, मेमोरी हाल्नु पऱ्यो नि होइन। पहिले पहिले जानेको थियो कि र के यो धोएर राख्यो है यो।
यस्तो हुने रहेछ।
म फुटाउनै पर्छ नि त।
यो के हो?
कुट्न।
देखाइनन् त्यता भनेको।
नाटक।
बाहिर टावर दिइरह मेरो त।
कस्तो लिएर है।
अनमोलले नि होमवर्क सकाएको छ हिजो। छैन अरे फेरि ग्यास। हात छैन क्या हिजोको।
इसको गरम करना पड़ेगा।
ब्याग चलाउनै आउँदैन क्या, किन हो?
त्यहाँ बसेर के व्यवहार गरेको के अरे?
खुवायो हुन्छ क्या। कसले बाबुलाई कसले कसले जाडो भयो, जाडो भयो।
मेन तँलाई पनि लिएर आउनु मैले अब तँलाई नल्याएपछि त्यसलाई यसरी ल्याउनु न मैले तिम्रो दुईजनाले
यो त कता गर्छ राम्रो।
मम्मी बेल खै त?
अलि उ भएर छ कि फुकेर हेर्नु छ।
तैँले अब भन्नु सिकाएको छ, कसले सिकाउँछ?
टिफिन।
तर्सिएको म त कस्तो।
अँ तातुक चिम्टा तताएर
एकछिन हालिदिन्छु कि पहिला।
अरे छैन।
कति हाल्नुपर्छ?
आज म पोहोर जाने
यसरी यसलाई समाति बाल अन्त माथि बाल्ने।
हो ल।
छाड्नु त।
ए अझ पकाउनै बाँकी रहेछ त।
तातो भयो के?
बाबुले।
चटनी पानी धेरै भएछ कि आज? होइन, अब एकै रोपनी बेचौँ, एकै रोपनीको बेचौँ, अन्त घर बनाउँ भने पनि।
यतापट्टि बुझ्छ बुझ्छ।
बाबु ए।
लागेल।
अनि यहाँ
नुन ठिक्क हाल्नु है, उसलाई चक्कर आउँछ। टमाटर हालेर चाहिँ डढ्दैन है।
टमाटर त आइहाल्छ नि।
अन्त घुर्नु कुरा दिनु हो।
ऊ यहाँ छ। बस्दा बस्दा गर्मी के मारे लडाइँ पनि खेलाइ हुने भयो।
यसो यसो कर्ची निकाल्दै।
कता जानुभयो बाबु?
भित्र।
What are you doing?
त्यो मोबाइल दिनुहोस् न। 5-7 हजारमा त आउँछ है सेकेन्ड ह्यान्ड त। 50,000 लिएर आएको।
त्यही छ माथिल्लो तल्लामा,
त्यही त अब खै के गर्ने हो, के हो, कता हो।
फर्स्ट फ्लोरमा। मलाई छोडेर जान्छस्, जा जा जा।
ए दुध खाँदिनँ।
तैँले मलाई पिट्छस्, पिट पिट। खाना पर्ने भयो।
कतिखेर काट्न पर्ने भयो।
बच्चाको खाना हाल्नु पर्ने हो।
राज ल्याउनु खाना।
आपका बुरा वक्त है तो च्याउ किन यस्तो?
मिठो भएको नि, मिठो भएको नि। दिदी आउनु खाना नि न।
धनियाँ चपाउनु हुन्छ, सोयाबिन है।
खाएँ। ठाउँ लोकल भए पनि स्वाद भने चाहिँ घरकै थियो। 170मा कस्तो मिठो खाना। बुटवलमा दुईजना बुढाबुढीले करिब 5 वर्षदेखि यो काम गर्दै आइरहनु भएको रहेछ।
क्यों
बहुमुखी क्याम्पसको अपोजिटमा रहेको नाइस डिलिसियस होटलमा मैले एकदमै मिठो चिकन खाना चाहिँ खाएँ।
के क्या खाऊं तू?
ठाउँ लोकल भए पनि
चिची चिची माम
कस्तो बन्यो?
स्वाद भने चाहिँ घरकै थियो। 170मा कस्तो मिठो खाना।
यम्मी भन।
बुटवलमा दुईजना बुढाबुढीले करिब 5 वर्षदेखि यो काम गर्दै आइरहनु भएको रहेछ।
र मम्मी भन।
बहुमुखी क्याम्पसको अपोजिटमा रहेको नाइस डिलिसियस होटलमा मैले एकदमै मिठो चिकन।